पश्चिम मधेस न्युज।
पालिकामा पालिका सञ्चालनबाट पनि हाम्रो मायादेवी गाउँपालिकामा पनि आजदेखि यो हात्तीपाइले बिरुद्धको आम औषधि सेवन अभियान आजबाट हामी सुरु गरेका छौँ।
पश्चिम मधेस मिडिया प्रणालीद्वारा सञ्चालित पश्चिम मधेस न्युजमा यहाँलाई हार्दिक स्वागत छ। समाचारसँगै छु म भोला बानिया। अब समाचार विस्तारमा। देशका विभिन्न स्थानीय तहले हात्तीपाइले विरुद्धको औषधि वितरण
भने 6वटा पालिकामा
6वटा पालिका,
गरिरहेको अवस्थामा
कुन कुन पालिका भन्न सक्नुहुन्छ?
यो कृष्णनगर, महाराजगञ्ज, कपिलवस्तु, यशोधरा, मायादेवी र
कपिलवस्तु जिल्लाका 6वटा स्थानीय तहमा पनि हात्तीपाइले विरुद्धको औषधि वितरण सुरु भएको छ। ती 6 स्थानीय तहमध्ये कपिलवस्तु नगरपालिका,
अनि कति कति उमेरका मानिसहरूले
2 वर्षभन्दा माथि सबैलाई खुवाउने हो।
मायादेवी गाउँपालिका, शुद्धोधन गाउँपालिका, यशोधरा गाउँपालिका, महाराजगञ्ज नगरपालिका, कृष्णनगर नगरपालिकामा यो हात्तीपाइले रोग विरुद्धको औषधि खुवाउन सुरु भएको हो।
2 वर्ष मुनिकोलाई खुवाउनु भएन, सिकिस्त बिरामी जो बेडमा छ उसलाई खुवाउनु भएन, गर्भवतीलाई खुवाउनु भएन, अरू सबलाई खुवाउनु हुन्छ। दीर्घ रोगी जो एकदम सिकिस्त छ, अरू सबै सामान्य रोग, बिपी, प्रेसर, डायबिटिज यिनीहरू सबले मजाले खान।
यो औषधि 2 वर्षभन्दा माथिका बालबालिकादेखि वृद्ध वृद्धाले समेत खान सक्छन्।
कुन कुन पालिकामा खुवाइसक्नुभयो?
होइन, अब आजदेखि सुरु गर्ने हो,
सिकिस्त बिरामी,
आजबाट बल्ल सुरु हो।
सुरु गर्ने हो।
गर्भवती महिला, सुस्त मनस्थिति, दीर्घ रोगीलाई खुवाउन नहुने चिकित्सकको भनाइरहेको छ। पश्चिम मधेसको यो कपिलवस्तु जिल्लामा स्थानीय जनतामा जनचेतनाको अभावका कारण रोगप्रति सचेत नभएका कारणले चिकित्सकले हात्तीपाइले रोगप्रति गाउँ गाउँमा जनचेतना जगाइरहेका छन् भने स्थानीय सरकार पनि यस रोगप्रति सतर्कता अपनाइरहेको छ। अहिलेको लागि पश्चिम मधेस न्युज यति नै। सम्पूर्ण युनिटसँगै म भोला बन्नेले आज्ञा दिनुहोस्। नमस्ते।